रहेछ होइन। मलाई यो एकदमै राम्रो मेमोरी हो मेरो लागि चाहिँ।
संजोग परेछ।
लिटरली आज भर्खर रिलिज भएको थियो र बिहान पनि मैले ट्रेलर पनि हेरेँ अनि अलिकति इमोसनल पनि भयो because त्यो मेरो फर्स्ट मुभी थियो आँचलसँग र आज पनि आँचलको रिसेप्सनको लागि आएको छु।
अब हामी पुरानो भयौँ, नयाँलाई पालो छोडौँ भने जस्तो हुन्छ।
मेन कुरा आफ्नै साथीको बिहे भएको देख्दाखेरि आफूलाई पनि अलि हतार हतार फिल हुँदो रहेछ होइन। आँचल र हाम्रो उदीपजीलाई विशेष गरी वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ, फलोस् फुलोस्। चलचित्र क्षेत्रबाट चाहिँ माया नमारोस् आँचलले बिहे गरे पनि होइन, चल्छ पनि यो गिफ्ट अहिले।
ए हो, चल्ने त्यस्तो के ल्याउनु भयो?
यसमा आँचलको जस्तो क्यारेक्टर थियो त्यस्तै यो भित्र एउटा क्यारेक्टर छ,
एकदम इन्ट्रेस्टिङ गिफ्ट रहेछ त्यसो भए।
इन्ट्रेस्टिङ छ।
हजुर,
तपाईँ जहिले पनि सबैको बिहेमा सोध्यो भने कान्छी कान्छी मै हो अब भन्नुहुन्थ्यो।
अब हो त अनि कान्छी।
तपाईँभन्दा पछि डेब्यु गरे आँचलले बिहे गरिसक्नुभयो, अब हतार लागेको छैन?
अब अझै अरू त्यो पछिको पनि अरूको पनि कुर्छु म, अनि त्यसपछि मात्रै।
उमेर घटाउने बहाना हो कान्छी भनेर।
यस्तो कान्छी देख्दैन, बुढी देख्छु म।
यो वर्ष चारवटा हिरोइनको बिहे भयो, चारजना हिरोइनको ए हो र, ल आठजनाकै भयो।
8 जनाको भयो अरे मैले बिहान देखेको। 8 जना भन्ने मैले सुनेको थिएँ बिहान।
म्याक्सिममको लभ म्यारेज भयो, तपाईँको रोजाइ चाहिँ लभ म्यारेज कि एरेन्ज म्यारेज?
लभ एरेन्ज भन्दा पनि इन लभ छ भने चाहिँ त्यो म्यारेजमा कन्भर्ट हुनु एकदमै राम्रो हो होइन।
चाहिँ कसको रिसेप्सनमा जान एकदमै बिहा हेर्न चाहिँ कसको मन छ नायिकामा हजुरलाई?
मलाई के के अधिकारी।
ओके।
विवाह भनेको जीवनलाई डोर्याउने एउटा धागो हो र त्यो धागो बलियोसँग लैजानुपर्छ। कसैले तानेर त्यो धागो चुँडिन हुँदैन।
आफ्नो पार्टी सिद्धियो नि त।
आधा दिनको प्रिपरेसन छ यिनको।
शुभकामनाको लागि
ओके, सो आजको लागि के छ विशेष प्रिपरेसन?
विशेष प्रिपरेसन त्यही हो, बेस्ट विसेस हो होइन। हाम्रो तर्फबाट हामीले दिने भनेको बेस्ट विसेस हो। अनि आँचलको खुसी सधैँभरि त्यही नै हामी चाहन्छौँ उदीपजीबाट, अरू केही पनि होइन। जस्ट आँचल खुसी हुनु पऱ्यो र उदीपजी पनि खुसी हुनु पऱ्यो डेफिनेटली। दुवैजनाले एकअर्कालाई धेरै माया गर्नु पऱ्यो पछिसम्म।
ओके, तपाईँहरूको डेब्यु सँगै तपाईँहरूले गर्नुभएको होइन, सो आज तपाईँको लागि अझ विशेष होला। केही छ जोडिएको आजसँग त्यस्तो मेमोरी?
मेमोरी आज भर्खरै हाम्रो 9 भन्दा 4को ट्रेलर रिलिज भएको रहेछ होइन। मलाई यो एकदमै राम्रो मेमोरी हो मेरो लागि चाहिँ।
संजोग परेछ।
लिटरली आज भर्खर रिलिज भएको थियो र बिहान पनि मैले ट्रेलर पनि हेरेँ अनि अलिकति इमोसनल पनि भयो because त्यो मेरो फर्स्ट मुभी थियो आँचलसँग र आज पनि आँचलको रिसेप्सनको लागि आएको छु र I'm really excited अनि अलिकति इमोसनल चाहिँ यही कारणले भएको छु।
ओके, यो संयोगलाई चाहिँ के भनिन्छ संजोग?
संजोग हो यो।
संजोग कोइराला भन्छु म यसलाई।
ओके, तपाईँको केही छ शुभकामना?
Nothing, we are just here to enjoy the moment होइन। सबजनासँग मिलेर अब आजको साँझ उदीप र आँचलको नाम। Please enjoy, thank you.
जोडीलाई चाहिँ कतिको नजिकबाट चिन्नु भएको छ यहाँ?
आँचललाई धेरै नजिकबाट चिनेको छु, उदीपजीलाई अब चिनिन्छ।
अब चिनिन्छ बिस्तारै।
तपाईँको फोटोजहरू एकदम सर्कुलेट भइरहेको छ अहिले इन्टरनेटमा उहाँहरूको बिहाको सङ्गीतको होइन, कस्तो लाग्छ यहाँहरूलाई त्यो फोटो हेर्दा चाहिँ आफ्नो कतिको याद आउँछ?
अब हामी पुरानो भयौँ, नयाँलाई पालो छोडौँ भने जस्तो हुन्छ।
हामी आफ्नो चिजहरू याद नगरौँ, हाम्रो मेमोरिजहरू धेरै याद नगरौँ, अरूहरूसँग कम्पेयर नगरौँ। सबैको आफ्नो हिसाबको राम्रो हुन्छ। हाम्रो चिज हाम्रो लागि राम्रो थियो, उहाँहरूको चिज उहाँहरूको लागि राम्रो छ भन्ने छ हामीलाई चाहिँ।
गजब बोल्दैछ।
Thank you, thank you.
Thank you, thank you so much.
तपाईँहरू पनि इन्जोय गर्नु होला।
एकछिन फोटो लिउँ न है, एकैछिन बस्नु ल।
हेलो,
अनि दाइ म बानी पऱ्यो नि होला।
गिफ्ट तल राख्दा नि हुन्छ एकछिन।
हात लगाउन भाइ।
हो
तल राखेन हुन्छ।
के छ त्यस्तो खतरा यो भित्र?
के बोल्नुपर्ने यसमा?
हजुरले चाहिँ शुभकामनाको शब्दहरू व्यक्त गर्नु पर्यो आदिप जोडीलाई।
अब मेन कुरा आफ्नै साथीको बिहे भएको देख्दाखेरि आफूलाई पनि अलि हतार हतार फिल हुँदो रहेछ होइन। आँचल र हाम्रो उदिपजीलाई विशेष गरी वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ, फलोस् फुलोस्। चलचित्र क्षेत्रबाट चाहिँ माया नमारोस्, आँचलले बिहे गरे पनि होइन, पर्सनल लाइफमा जोडिए पनि प्रोफेसनल लाइफ चाहिँ निरन्तरता उसको आइरहोस् र सम्पूर्ण उसको वेलविसरहरू पनि यही चाहन्छन् होला।
एकदमै गिफ्टतिर हेरिरहनु भएको छ, के छ यस्तो दह्रो, एकदम ठुलो छ गिफ्ट त।
यो चल्छ पनि यो गिफ्ट अहिले।
ए हो, चल्ने त्यस्तो के ल्याउनु भयो?
यसमा आँचलको जस्तो क्यारेक्टर थियो त्यस्तै यो भित्र एउटा क्यारेक्टर छ,
एकदम इन्ट्रेस्टिङ गिफ्ट रहेछ त्यसो भए।
इन्ट्रेस्टिङ छ।
हजुर, र कतिको टेन्सन छ आफूलाई आफ्नो को एक्ट्रेसले बिहा गरिरहँदा होइन, आफूले चाहिँ अब मेरो पनि गर्ने पालो आयो है भन्ने कतिको प्रेसर छ?
तर उमेर भएको छैन, आँचलको भन्दा अलिक कान्छै छु म।
घरबाट प्रेसर आउँछ कि आउँदैन अब चाहिँ बिहा गर्नु पर्यो है भनेर?
अलिअलि आउँछ,
हो, र प्रस्तावहरू कतिको आउँछ?
अलिअलि आउँछ, फेरि बुझ्नु पनि हुन्छ फ्यामिलीले, अहिले बेला भएको छैन भनेर।
हजुर, र एकदमै राम्री राम्री लेडिजहरूको प्रस्ताव चाहिँ कतिको आउँछ?
अब यहाँ भन्नु नमिल्ने, अलिअलि आउँछ,
हजुर, होइन मिल्नेसम्म भन्दा हुन्छ हजुरले।
अलिअलि आउँछ।
हजुर, भनेपछि त्यस्तो सोच छैन।
अहिले तुरुन्तै चाहिँ छैन, अझै 3-4 वर्ष।
हजुर, भनेपछि अरूको बिहा खाएर अनि लास्टमा हो कुरेर।
उनीहरूलाई बोलाउँदाखेरि सिङ्गल मात्र नहोस्, 3-4 जना फ्यामिली पनि आओस् मेरो विवाहको सेलिब्रेसन गर्न।
यो कि यो आदिप जोडीको चाहिँ एकदमै फोटोजहरू पनि सर्कुलेट भइरहेछ, इङ्गेजमेन्टदेखि विवाहदेखि सङ्गीतदेखि होइन लिएर एकदमै धेरै पिक्चर्सहरू चाहिँ भाइरल भइरहेछ अहिले इन्टरनेटमा। र हजुरलाई चाहिँ यो जोडी हेर्दा चाहिँ कस्तो लाग्यो? उदिपजी र आँचलजीको यो जोडी हेर्दा चाहिँ कस्तो लाग्यो?
मैले चाहिँ फेरि भेटेको चाहिँ थिइनँ उदिपजीलाई, तर सुटिङ हुँदाखेरि नै थाहा थियो उहाँहरूको जोडी अलरेडी बनिसकेको छ, यो टाइममा अब बिहे गर्ने माहौल बन्दैछ भन्ने थाहा पाएको भएर चाहिँ एकदमै मिलेको जस्तो चाहिँ लाग्छ, किनभने मिलेर नै उनीहरूको जोडी सुहाएको छ। सम्पूर्ण दर्शकहरू जति पनि हुनुहुन्छ उहाँहरूले एकदमै शुभकामना दिनुभएको छ। पक्कै पनि उहाँहरूको जोडीले पक्कै पनि धेरैभन्दा धेरै माया पाउनेछ भन्ने पनि विश्वास राख्छु।
Thank you so much यहाँलाई, thank you.
हस्, thank you, thank you so much. हजुरहरूलाई पनि thank you.
त्यो गिफ्ट लिएर फोटो खिचाउँ।
फोटो
एकदम पेट घट्ने भयो।
यसमा हेर्नु, यता हेरिदिनु न यता।
सबैतिर हेर्नुहुन्छ। जीले चाहिँ आदिप जोडीलाई शुभकामनाको शब्दहरू व्यक्त गर्नु पर्यो।
सर्वप्रथम त नमस्कार सबैजनालाई। अनि अब आज हामी रिसेप्सनमा छौँ। आदिप जोडी भनौँ न, आँचलजी र उदिपजीको रिसेप्सन छ। सो उहाँहरूलाई एकदमै धेरै बधाई अनि शुभकामना र वैवाहिक जीवनको एकदमै धेरै शुभकामना पनि भन्न चाहन्छु। अनि आँचललाई पनि अबको दिनहरू अझ एउटा राम्रो साथ सहित होइन, अझ राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु।
वर्षा, एउटा क्वेसन ल, तपाईँ जहिले पनि सबैको बिहेमा सोध्यो भने कान्छी कान्छी मै हो भन्नुहुन्थ्यो, तपाईँभन्दा पछि डेब्यु गरे आँचलले बिहे गरिसक्नुभयो, अब हतार लागेको छैन?
हो र कान्छी। अब अझै अरू त्यो पछिको पनि अरूको पनि कुर्छु म, अनि त्यसपछि मात्रै।
उमेर घटाउने बहाना हो कान्छी भनेर?
यस्तो कान्छी देख्दैन, बुढी देख्छु म।
अनि त्यस्तो त देखिनुहुन्न, बुढी कसैको हुनुभयो भने चाहिँ देखिनुहुन्छ होला।
अनि अहिले छैन त्यस्तो।
सो कतिको एक्साइटिङ लाग्छ वर्षालाई यस्तो पार्टीहरू एटेन्ड गर्नको लागि?
रमाइलो लाग्छ। म पहिला चाहिँ त्यति खासै इन्भल्भमेन्ट मेरो त्यति हुँदैन थियो। अहिले चाहिँ अब सबैजनासँग यति धेरै आत्मीयता ऊ बढ्न बढिसक्यो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै सबैजनासँग भेटघाट पनि हुन्छ। सो एकदमै रमाइलो लाग्छ।
सजिन कति टाइम लाग्छ?
म त आफै हो, सबै आफै रेडी हुन्छु, म कहीँ पार्लर पनि जानु पर्दैन होइन। सो मलाई चाहिँ म्याक्सिमम् 1 our.
Thank.
कस्तो ड्रेस लाउनु भएको छ आज, एकदमै राम्री पनि देखिनु भएको छ।
आज चाहिँ यो हाम्रो आरजु क्लोदिङ भन्ने छ, सो उहाँको ड्रेस।
यो हिरोइनहरूको चाहिँ बिहा चलिरहँदा होइन, अब घरमा पक्कै पनि हेर्नुहुन्छ होला, सोसियल मिडिया सबैले युज गर्नुहुन्छ आजभोलि होइन, अब छोरी तिम्रो पनि बिहा गर्नु पर्यो, पालै पालो अब आँचलको त भयो हेर भनेर भन्नुभएको छ कि छैन घरमा चाहिँ?
त्यो भन्दा भन्दा थाकेर अब चाहिँ केही भन्नै छोडिसक्नुभयो।
हजुरको केही सोच छ त्यस्तो, अब यो विस पुरा गरेर चाहिँ म बिहा गर्छु है भनेर केही सोच बनाउनु भएको छ त्यस्तो?
विस भन्नाले पनि अझै धेरै, अब अझै कामहरू अझै धेरै गर्नु पुगेकै छैन होइन, अझै धेरै काम गर्नु बाँकी छ। र एउटा वैवाहिक जीवनमा बाँधिसकेपछि अलिकति सिङ्गल लाइफ जस्तो अलिकति हुँदैन, धेरै रेस्पोन्सिबिलिटिजहरू हुन्छ, धेरै कुराहरू धान्नुपर्ने हुन्छ होइन।
हजुर,
सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो चिजको लागि अलिकति रेडी छैन अहिले जस्तो लाग्छ। सो एकदम रेडी भइसकेपछि र राइट टाइम आएपछि, अहिले सबैजनाको राइट टाइम नै भइरहेछ होइन। अब हामीले आँचलजीलाई पनि अलिकति छिटो भयो कि भन्ने जस्तो कुराहरू आइरहेछ, तर त्यो उहाँको राइट टाइम हो। सो त्यसले गर्दाखेरि मेरो पनि राइट टाइम कुदेर बसिरहेको छु।
आएको छैन भनेपछि। हजुर।
वर्षाजी, एउटा प्रश्न के, यो वर्ष चारवटा हिरोइनको बिहे भयो, चारजना हिरोइनको सबै ए हो र?
हजुर, 8जनाको भयो अरे मैले बिहान देखेको।
ल, आठजनाकै भयो।
8जना भन्ने मैले सुनेको थिएँ।
म्याक्सिममको लभ म्यारेज भयो, तपाईँको रोजाइ चाहिँ लभ म्यारेज कि एरेन्ज म्यारेज?
लभ एरेन्ज भन्दा पनि इन लभ छ भने त त्यो म्यारेजमा कन्भर्ट हुनु एकदमै राम्रो हो होइन। तर अरेन्ज म्यारेज छ भने पनि I think केही समय चाहिँ टाइम लिएरै बिहा गर्नुपर्छ जस्तो लाग्छ। किनभने अरेन्ज म्यारेज भन्ने बित्तिकै अब अरेन्ज भयो, त्यसपछि बिहा गर्यो, त्योभन्दा पनि केही टाइम रिलेसनसिपमै बसेर एकअर्कालाई मजाले चिनेर बुझेर चाहिँ बिहा गरेको, अरेन्ज लभ म्यारेज गरेको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
र अस्तिको महिना प्रियङ्काजीको रिसेप्सन, यो पालि आँचलजीको रिसेप्सन होइन, जस्तै एकदमै हिरोइनहरूको चाहिँ पालै पालो बिहा आइरहँदा होइन, आफूलाई चाहिँ कति कति हुन्छ नि, ला म चाहिँ एक्लै पर्ने हो कि जस्तो चाहिँ कतै कतै लाग्छ कि लाग्दैन सबैजनाको गइसक्दा?
एक्लै एक्लै भन्नाले कस्तो?
भन्नाले एक्लै चाहिँ अनम्यारिड चाहिँ एक्लै पर्ने हो कि जस्तो फिल हुन्छ कि हुँदैन?
होइन, मभन्दा अगाडि पनि धेरै हुनुहुन्छ, केकेजी हुनुहुन्छ, त्यसपछि अरू थुप्रैजना हुनुहुन्छ।
अब चाहिँ कसको बिहामा,
सो उहाँहरूको पनि।
अब चाहिँ कसको रिसेप्सनमा जान एकदमै बिहा हेर्न चाहिँ कसको मन छ नायिकामा हजुरलाई?
मलाई के के अधिकारी।
ओके, हस्, thank you so much यहाँलाई।
हजुर, thank you, thank you so much.
Camera चलाइरहनु हुने सम्पूर्ण आदरणीय पत्रकार भाइ बहिनीहरू र अब यो युट्युबमा राखेपछि सम्पूर्ण युट्युब हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई सबैलाई नमस्कार छ। हाम्रो आँचल हाम्रो महासञ्चारबाट निर्माण गरिएको चलचित्रको एउटा सशक्त नायिका, राम्री, एकदमै मिलनसार अनि प्रतिभावान, उनले चाहिँ आज दाम्पत्य जीवनमा त्यत्तिकै राम्रो आफ्नो श्रीमान पाएकी छिन्। उनलाई, उहाँको श्रीमान हाम्रो ज्वाइँ साहबलाई एकदमै दाम्पत्य जीवनको मङ्गलमय शुभकामना हाम्रो तर्फबाट। मोहित आएको छ छोरा, हाम्रो बुहारी छन् बिनु, अनि मेरो श्रीमती रमिला, र हामी 17 गते र अब बन्ने चलचित्रको हाम्रो निर्देशक प्रदीप भट्टराई हामी सँगै आएका छौँ। नमस्कार। मेरो दुई शब्द भाषण यहीँ समाप्त हुन्छ।
प्रदीपजी पनि केही भनिदिनुहोस् न, शुभकामना।
आँचल चाहिँ एकदमै साह्रै मेहनती होइन, असाध्यै राम्रो काम गर्ने रिलमा, अब रियलमा पनि त्यत्तिकै राम्रो होस् उसको जीवन चाहिँ। जस्तो सिनेमाहरू एक से एक हिट राम्रो सिनेमाहरू जसरी रिलमा खेल्थ्यो, उसको जीवनले पनि धेरै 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 वर्षौँ वर्ष सातौँ जुनीसम्म मनाओस् यो जोडीले। सिनेमा त 51 दिन 100 दिन भनिन्छ, यो जोडीले 7 जुनी 8 जुनीसम्म मनाओस् होइन। उदीप र हाम्रो आँचल आदिपको जोडीलाई चाहिँ एकदमै मुरी मुरी शुभकामना नयाँ जिन्दगीको लागि।
र यता म रमिला भाउजूलाई पनि केही सोध्न चाहेँ होइन, एउटा थोरै दाइले माइक पास गरिदिनु पऱ्यो। यो वैवाहिक एकदम सुखी वैवाहिक जीवनको चाहिँ एउटा टिप्स दिनु पऱ्यो हजुरहरूले यो जोडीलाई, हजुरहरू त एक्सपिरियन्स हुनुहुन्छ होइन।
तपाईँले पनि एक्सपिरियन्स लिइरहनुहोस्, तपाईँ पनि त्यति नै राम्री हुनुहुन्छ, लुगा पनि त्यत्तिकै राम्रो छ, तपाईँले पनि सिकिरहनु पर्यो यो।
अब यो जोडीलाई र यो जोडीलाई चाहिँ हाम्रो होइन, यो जोडीलाई सबभन्दा टिप्स त के हो, सबभन्दा राम्रो
माया र प्रेमले चाहिँ नि होइन जित्न पर्यो, त्यही नै हो सबभन्दा ठुलो।
यता मोहितजीले पनि केही भन्नुहुन्छ होला।
मेरो पनि अब सबै कपी पेस्ट हो उहाँहरूले जे जे भन्नुभयो होइन। अब आँचललाई अनि त्यसपछि उदीपजीलाई, उहाँहरूलाई दुवैजनालाई एकदम नयाँ जीवनको धेरै धेरै शुभकामना। त्यति।
र लास्ट क्वेसन मैले हरिकृष्ण दाइलाई गर्न चाहेँ होइन, हजुरको विवाह चाहिँ कतिको सम्झिनुहुन्छ आज यो रिसेप्सनको माहौलमा आइरहँदा? थोरै कि थोरै एउटा विवाहको त्यो माहौल एउटा थोरै सेयर गरिदिनु पऱ्यो हजुरले आज माइक्रोफोन पास गरेर एउटा थोरै सानो मेमोरिज हुन्छ नि।
विवाह भनेको जीवनलाई डोर्याउने एउटा धागो हो र त्यो धागो बलियोसँग लैजानुपर्छ, कसैले तानेर त्यो धागो चुडिन हुँदैन। र सबै मान्छेको विवाह भनेको त्यस्तै बलियो मजबुत होस् र हाम्रो पनि विवाह जुन अवस्थामा जुन परिस्थितिमा भयो त्यसले मेरो जिन्दगीको काँचुली फेरिएको छ। हामीले ममता पाएको छौँ, माया पाएको छौँ, परिवार पूर्ण भएको छ। त्यो म अहिले मात्रै होइन, सधैँ सम्झिरहन्छु। धन्यवाद।
प्रदीपजी एकदम सिरियस भइरहनु भएको छ, आफ्नै विवाह सम्झिनु
विवाह त त्यही हो, म पनि विवाहित नै हो होइन। मेरो आठौँ नौ वर्षमा प्रवेश गरेको छ। पक्कै पनि विवाहले चाहिँ एउटा जुन चाहिँ ममै लागु हुन्छ, जहाँ पनि खाने जहाँ पनि हिँडिदिने मान्छे चाहिँ अब चाहिँ घरमै खानुपर्छ, घरमै बस्नुपर्छ भन्ने वातावरण बनाइदिन्छ।
सोध्नु है।
त्यो विवाहले एकदम अनुशासित बनाउँछ मान्छेलाई जस्तो लाग्छ मलाई।
Thank you so much.
तपाईँले पनि त्यस्तै बनाओस्।
एउटा फोटो खिचौँ है सबैजना।
यता हेर्नु है, यता हेरौँ है, यतापट्टि। ल ल।